काठमाडौँ महानगरपालिकाले अव्यवस्थित बसोबासी तथा नदी किनारका जोखिमपूर्ण बस्ती व्यवस्थापनका लागि नयाँ दृष्टिकोण अघि सारेको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सुकुम्बासी बस्ती हटाउने क्रममा उत्पन्न भएको तनाव र विवादलाई मध्यनजर गर्दै बल प्रयोग भन्दा पनि सङ्घीय र प्रदेश सरकारसँगको प्रत्यक्ष समन्वय, त्रिपक्षीय साझेदारी र सामूहिक आवास निर्माणको नीतिलाई केन्द्रमा राखेको बताउनुभयो। नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीहरूबाट नागरिकको सुरक्षित उद्धार र त्यसपछिको संरक्षण र व्यवस्थापकीय कार्यमा सङ्घीय सरकारसँग साझेदारी गर्ने योजना अघि सारेको छ।
नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीबाट उद्धार गरी संरक्षण गरिएका व्यक्तिहरूको व्यवस्थापकीय कार्यका लागि निकायगत जिम्मेवारी यकिन गरिएको कार्ययोजना स्वीकृत गरी शीघ्र कार्यान्वयनमा ल्याउन नेपाल सरकारसँग समन्वय गरिनेछ। सहरी गरिब, विस्थापित र केही नभएका र कोही नभएका व्यक्ति तथा परिवारका लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गरी उपयुक्त स्थानमा उचित व्यवस्थापनका लागि सामूहिक आवासको प्रबन्ध गरिनेछ।
महानगरले विपद व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण सूचना तथा विवरणलाई भौगोलिक सूचना प्रणाली GIS मा आबद्ध गर्ने तथा मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र प्रतिकार्य योजना कार्यान्वयन गर्ने नीति लिएको छ। विद्यालय, अस्पताल, होटल, सपिङ मल तथा सार्वजनिक भवनहरूको नियमित सुरक्षा परीक्षण र विपद सुरक्षा मापदण्ड कार्यान्वयनलाई समेत प्राथमिकता दिएको कार्यवाहक प्रमुख डंगोलले बताउनुभयो। यातायात क्षेत्रमा महानगरले पैदल यात्री तथा साइकल मैत्री पूर्वाधार विस्तार, सडक सुरक्षा र ट्राफिक व्यवस्थापन सुधारलाई प्राथमिकतामा राखेको छ।
महिला अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको नाममा आवासीय भवन निर्माण गर्दा नक्सा पास दस्तुरमा 20% छुट दिइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण हुने र निर्माण भइसकेका सार्वजनिक तथा निजी सबै किसिमका भवन तथा भौतिक संरचनाको जोखिम हस्तान्तरण तथा आर्थिक सुरक्षाको उचित व्यवस्था गर्न सहुलियतपूर्ण दरमा बिमा गर्ने प्रबन्ध गरिनेछ।
सहरको सौन्दर्य र सुरक्षामा असर पुर्याउने विज्ञापन सामग्रीलाई पूर्ण रूपमा निषेध गर्ने, सवारी पार्किङ व्यवस्थापनको लागि थप अध्ययन गरी कार्यान्वयन गर्ने महानगरको योजना छ।